दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। रवि लामिछानेलाई फसाउनका लागि सिजी ग्रुपका विनोद चौधरी र कान्तिपुरका कैलाश सिरोयाले 1-1 करोड रुपियाँ अदालतका वकिलहरूलाई दिएको खुलासा, के हो त खास सत्य, यसको पुरा जानकारी। रासपातिर पनि सम्पर्कमा छन् शनिबार कुलमानसँग 4 घण्टा बिताएका बालेन शाह। बालेन शाहलाई पर्यो पितृशोक, बालेन शाहका बुबाको निधन। नेपाल एयरलाइन्सका चालक दलका सदस्य दोहामा पक्राउ, सुन तस्करीको आरोप, स्रोत नखुलेको 18 लाख नगदसहित किशोर पक्राउ। मेयर बालेन शाहलाई पितृशोक, बाबु रामनारायण शाहको निधन। एमालेको महाधिवेशन कर्णालीमा कर्णेल र बोगटी गुटमा लडाई, फरक क्षमता भएका विद्यार्थीलाई न्यानो कपडा वितरण। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक अघि पदाधिकारीको बैठक बस्ने रोग र आयोजनामा सरकार एक्सन, म्याद नायका आयोजनाको धमाधम थेक्का तोड्दै पोखरामा एमाले कार्यक्रम बिथोल्न खोजेको सुदन गुरुङको आरोप। नेकपा एकता सभा आज विराटनगरमा 1800 मिटर सडक 8 वर्षदेखि अलपत्र। पोखरा हिँडेका सुदन गुरुङले भने एमाले कार्यक्रम बिथोल्न खोज्यो तर हामी डराउँदैनौँ। केपी ओलीलाई ईश्वर पोखरेलको कडा टक्कर, महाधिवेशन प्रतिनिधि छनौटले देखायो यस्तो संकेत। शतक बनाएपछि फ्यानले घुँडा टेकेर विराट कोहलीलाई छोए खुट्टा। चुनाव नहुने आकलनका कारणले कांग्रेसमा सहमति, एमाले मोरङका पूर्व सचिव खतिवडा नेकपामा प्रवेश। र पूर्वतिर कुलमान धरान पुग्दा हर्कले नभेट्न नमानेपछि सार्वजनिक गरे बालेनसँगको फोटा। नेकपा एमालेमा ओली ब्रान्डकी बोझ, के हुँदैछ त एमाले भित्र, के पाक्दैछ खिचडी? दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई फसाउनको लागि सिजी ग्रुपको विनोद चौधरी र 1 करोड रुपियाँ कान्तिपुरका कैलाश सिरोयाले 1 करोड रुपियाँ अदालतलाई दिएको खुलासा भएको भन्दै एकजना व्यक्तिले स्ट्याटस लेखेपछि हंगामा मचिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने अहिले नखु कारागारमा रहनु भएको छ। रवि लामिछानेको मुद्दाको छिटो फैसला गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले जोरदार रूपमा माग गरिरहेको बेला यस्तो कुरा एकजना व्यक्तिले फेसबुकमा लेखेपछि हंगामा नै मचिएको छ। के राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई फसाउनको निमित्त विभिन्न हत्कण्डाहरू अपनाइएको हो त? यसको विषयमा चौतर्फी रूपमा चर्चाको विषय बन्न पुगेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र विवेकशील साझा पार्टीबीच हिजो मात्रै एकता कार्यक्रम भएको जिक्र गरिएको छ। बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने पनि मिल्ने तयारीमा रहेको खबर आएपछि अहिले कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीमा हंगामा नै मचिएको अवस्था देखिएको छ। साथै उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पितृशोक परेको छ। उनका बुवा रामनारायण शाहको सोमबार मध्याह्न निधन भएको खबर आएको छ। बिमारी रहेका रामनारायणको नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा उपचार भइरहेको थियो। उनलाई आइतबार अस्पतालमा लगिएको थियो। आइतबार अस्पतालमा लगेका उनको आज निधन भएको जानकारी प्राप्त भएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभा विराटनगरमा सुरु भएको छ। माओवादी नेकपा एकीकृत सहित दर्जनभन्दा बढी घटक मिलेर बनेको नेकपाले देशव्यापी एकताको सन्देश दिन अभियान चलाएको छ। सभामा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, नेता झलनाथ खनाल, भीम रावल, नारायण काजी श्रेष्ठ, गोपाल किराँती, जगन्नाथ खतिवडा लगायतका नेताहरू आएका छन्। एकता सभामा सुनसरी, मोरङ, झापा, धनकुटा लगायतका जिल्लाबाट सयौं नेता कार्यकर्ता सभा स्थलमा आएको जनाइएको छ। त्यस्तै नेपाल एयरलाइन्सका चालक दलका सदस्य सन्देश तिवारी सुन तस्करीको आरोपमा दोहामा पक्राउ परेका छन्। सुन तस्करीको आरोपमा उनलाई दोहा प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ परेसँगै तिवारीलाई 3 महिनाको लागि निलम्बन गरिएको बताइएको छ। तिवारीबाट 8 तोला सुन बरामद गरिएको प्रहरीले जनाएको छ। उक्त घटना नोभेम्बर 29मा भएको उडान नम्बर RA 240 दोहाबाट काठमाडौँ आइपुग्ने तालिका थियो। दोहा विमानस्थल भन्सार जाँचका क्रममा तिवारीमा 8 तोला सुन भेटिएको जानकारी प्राप्त भएको छ। त्यसपछि उनी पक्राउ परेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र ऊर्जा मन्त्री कुलमान घिसिङबीच भेटवार्ता बाक्लिएको छ। यी दुई जनाबीच आगामी फागुन 21 गतेको निर्वाचनमा एकै पार्टी वा मोर्चा बनाएर अगाडि बढ्ने बारे छलफल तीव्र भइराखेको छ। ऊर्जा मन्त्री घिसिङले उज्यालो नेपाल पार्टी दर्ता गराइसकेका छन्, जसको अध्यक्ष उनले अहिले पूर्व सचिव अनुप कुमार उपाध्यायलाई बनाएका छन्। उनले 51 जनालाई केन्द्रीय सदस्य बनाएका छन्। तर कुलमानले बालेन, सुदन गुरुङ र सुमना श्रेष्ठ सहित वैकल्पिक धारका सबै कसैलाई पनि समेट्न सकेका छैनन्। कुलमान अहिले मन्त्रालय को काम र पार्टी संगठन निर्माणको कामलाई एकसाथ अगाडि बढाइरहेका छन्। त्यही अनुसार उनी देश दौडामा रहेका छन्। उनले विभिन्न वैकल्पिक पार्टी र नेताहरूलाई एक ठाउँमा आउनुपर्ने आवश्यकता सुनाइरहेका छन्। उनले शनिबार काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहसँग 4 घण्टा लामो वार्ता गरेका छन्। शनिबार राति 7 बजे बालेन निवासमा पुगेका कुलमान 11 बजे मात्रै फर्किएको उनीसँगै रहेका उज्यालो नेपालका एकजना केन्द्रीय सदस्यले जानकारी दिएका छन्। भेटमा बालेनको तर्फबाट उनको सचिवालयका केही सदस्यहरू उपस्थित थिए। कुलमानका तर्फबाट 3 जना सदस्य सहभागी रहेका थिए। शनिबार साँझ 7 बजे कुलमानजी जानुभएको हो। सिना मंगल ओरालो स्थित बालेनको घरमा 4 घण्टा भेटवार्ता भएको छ। उज्यालो नेपालका एक केन्द्रीय सदस्यले भने कुलमानसँग 3 जना नेताहरू पनि थिए। बालेनको तर्फ उनको सचिवालयका केही सदस्य थिए। कार्तिकको अन्तिम साता पनि कुलमान र बालेनबीच भेटवार्ता भएको थियो। त्यससँगै पछि पनि दुईजना सहयोगीहरूले सम्भावित सहकार्यका लागि निरन्तर भेट गरिरहेका छन्। यी दुईबीच शनिबार भएको भेटलाई अर्थपूर्ण मानिएको छ। भेटमा वैकल्पिक शक्तिहरू एकजुट हुने विकल्प बारेमा लामो कुराकानी भएको छ। कसरी अगाडि बढ्ने भन्ने बारे छलफल भएको छ। एउटै पार्टीबाट नगए पनि कार्यगत एकता अथवा मोर्चा बनाएर जाने कुरा भएको बुझेको छु। भेटमा सहभागी कुलमानको पार्टीको एक सदस्यले भने दुवै नेताहरू रासपासँग सम्पर्कमा पनि हुँदो रहेछ। वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्ने दुवैको मत रहेको छ। अहिले नै समाहित नभए पनि निर्वाचनसम्म केही न केही निर्णय होला। उज्यालो नेपालका नेताहरूले यी दुई जनाबीच अझै पनि सहकार्यको सम्भावना जीवित रहेको बताएका छन्। बालेनसँग कुलमानजीको सम्बन्ध बिग्रिएको छैन। दुवैले मिलेर जाने कुरामा एकअर्कालाई नकार्न सक्दैनन्। विकासका योजना एजेन्डा कुरा मिलेको छ। बालेन निकट एक सहयोगी पार्टी एउटै नभए पनि चुनाव चिन्ह कार्यगत एकता हुने बताएका छन्। तर बालेनले अहिले पनि कुलमानको पार्टीमा जाने कुरामा अझै अनिर्णित छन्। उनी पर्ख र हेरको रणनीतिमा छन्। अहिले उनी राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि सम्पर्कमा रहेकाले यो अलमल देखिएको छ। उज्यालो नेपाल र रासपा दुवै बालेनलाई पार्टीमा भित्र्याउन लागिरहेका छन्। बालेनको पछाडि रहेको ठूलो युवा पंक्तिको लोभ पनि यी दुवैलाई रहेको छ। घिसिङको उज्यालो नेपाल पार्टीले मङ्सिर 17 गते काठमाडौँमा घोषणा सभा गर्दैछ। कमलादी स्थित प्रज्ञा भवनमा घोषणा कार्यक्रममा प्रमुख अतिथि कुलमान घिसिङ। उनी उक्त घोषणा मार्फत पहिलो पटक नयाँ दलको कार्यक्रममा औपचारिक रूपमा देखिनेछन्। उक्त घोषणा सभाका लागि कुलमानले प्रमुख अतिथिको रूपमा बालेनलाई मौखिक निम्तो दिएका छन्। बालेनले सकारात्मक जवाब फर्काए पनि उपस्थित हुने नहुने निर्णय गरिसकेका छैनन्। तर उनका बुवाको सोमबार निधन भएकाले अब उनी शोकमा परेका छन्। त्यसकारणले उक्त कार्यक्रममा उनी देखिने सम्भावना नरहेको देखिएको छ। कुलमानले मौखिक निम्तो दिनुभएको छ। लिखित पत्र पनि जान्छ। ती केन्द्रीय सदस्यले भने उहाँले सकारात्मक जवाब फर्काउनु भएको छ। मङ्सिर 17 गते उज्यालो नेपाल पार्टीले दीर्घकालीन दृष्टि र मूल ध्येय समेटिएको घोषणापत्र सार्वजनिक गर्नेछ। घोषणापत्रमा पार्टीको सैद्धान्तिक आधार, प्राथमिकता र आगामी कार्ययोजना समेटिने जनाइएको छ। त्यस्तै बालेनसँग शनिबार बेलुका भेटेपछि आइतबार बिहान कुलमान पूर्वी नेपालको यात्रामा निस्किए। उनी नेता कार्यकर्तासहित धरानतिर लागेका छन्। आइतबार दिनभर धरानमै उनको कार्यक्रम थियो। त्यस राति उनी धरानमै बसे। धरानको उक्त होटेलमा कुलमानले आफ्ना समर्थक र पहिचानवादी नेताहरूसँग राति 12 बजेसम्म छलफल गरेका छन्। उक्त छलफलमा धरान उपमहानगरपालिकाका मेयर एवं श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङलाई नेता मानेकाहरूको पनि उपस्थिति रहेको थियो। उनीहरू कुलमानलाई साथ दिन त्यहाँ आएको स्रोतले दावी गरेको छ। त्यहाँ विगतमा हर्कलाई नेता मान्नेको थुप्रो साथीहरू हुनुहुन्थ्यो। धरानमा कुलमान र हर्कबीच संवाद हुन सकेन। त्यसपछि बालेनसँगको फोटो सामाजिक सञ्जालमा राख्नु भएको हो। उनी धरानपछि मोरङको बेलबारी, झापाको भद्रपुर सहितका स्थानमा संवादमा हुनेछन्। त्यहाँ उनले पुलको अवस्था पनि अवलोकन गर्ने बताइएको छ। स्रोतका अनुसार कुलमान पूर्व आएको खबर धरानका मेयर हर्क साम्पाङलाई पुगिसकेको थियो, तर उनले कुलमानलाई भेट्न मन गरेनन्। धरानको सुधार नेपालको कार्यक्रममा कुलमानले मन्तव्य राखे। नयाँ शक्ति मिलेर जानुपर्छ, एकअर्कालाई गालीगलौज गर्नुहुन्न भन्नुभयो। उज्यालो नेपालका एक केन्द्रीय सदस्यले भने उहाँले सम्पन्न नभएका विकास आयोजनाबारे पनि चिन्ता जनाउनु भएको थियो। कुलमानले आफूले भेट्न नमानेका हर्कलाई म्यासेज दिन पनि धरान आएको बालेनसँग फोटो हालेका छन्। उनी धरानमै हुँदा यो फोटो आइतबार राति 10 बजे सार्वजनिक गरिएको हो, जसमा उनले लेखेका छन्, देश बनाउन अभियानमा हामी सँगै छौँ। धरानमा कुलमानले मेयर साम्पाङसँग भेट्ने तयारी गरेका थिए र हर्क सम्पर्कमै आएनन्। भेट्न मनसाय नराखेपछि सोमबार मोरङको उर्लाबारी, बेलबारी र झापाको कार्यक्रम सकेर कुलमान काठमाडौँ फर्किने जनाइएको छ। त्यस्तै हामी नेपाल एनजिओका अध्यक्ष संयोजक सुदन गुरुङले पोखरामा हुने जेनजी कार्यक्रममा नेकपा एमालेका कार्यकर्ताले बिथोल्न खोजेको आरोप लगाएका छन्। तमु हाल छेङजुदिङ गुरुङ राष्ट्रिय परिषद कास्की जिल्ला कार्य समितिले आज दिउँसो पोखरामा वाणिज्य सङ्घको हलमा गर्न लागेको कार्यक्रम असफल बनाउन एमाले कार्यकर्ता सक्रिय भएको उनको आरोप रहेको छ। गुरुङले एमाले कार्यकर्तालाई जेनजीसँग धेरै पंगा नलिन चेतावनी दिएका छन्। हामी आउने खबर पाएदेखि केही समूह र एमाले कार्यक्रम बिथोल्न अथक प्रयास गरिरहेको खबर पाए, तर यसले हाम्रो कदम रोकिँदैन उनले भनेका छन्। हाम्रो हिजो देशका लागि लडेर आएको हो। आज अरू कसैसँग सामना गर्न डराउने प्रश्न छैन। तिमीहरूले गलत पुस्ताको युवासँग दुश्मनी लिँदैछौ। एमाले कार्यकर्ता र जेनजी बीच पछिल्लो समय लफडा चलिरहेको छ। एकले अर्कालाई निषेध गर्ने तहमा पुगेको उनीहरू आरोप प्रत्यारोप गरिरहेका छन्। बारा, विराटनगर, सुर्खेत, धनगढी लगायतका स्थानमा जेनजी र एमाले कार्यकर्ता झडप समेत उत्रिएका छन्। उता लामो समयदेखि महाधिवेशनको तिथि मितिको विवादमा अल्झिएको नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज सोमबार फेरि बस्ने भएको छ। केन्द्रीय कार्य समितिको बैठक 26 देखि 29 पुसमा नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका पेश गर्ने शीर्ष नेताहरूको बीचमा समझदारी बनेको छ। आज दिउँसो 2 बजे सानोपाई स्थित पार्टी केन्द्रीय कार्यालयमा बोलाइएको बैठकले महाधिवेशनको कार्यतालिका ल्याउने मोटामोटी सहमति बनिसकेको नेताहरूको भनाइ रहेको छ। तर सरकारले 21 फागुनका लागि तय गरेको प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा कांग्रेसको महाधिवेशन सम्भावित कार्यतालिकाभित्र सम्पन्न हुनेमा भने नेताहरूलाई शङ्का रहेको छ। महामन्त्री गगन थापा निकट मान्य केन्द्रीय सदस्य प्रकाश रसाइली यस कार्यतालिका आए पनि निर्वाचन अघि महाधिवेशन सम्भव नभएको तर्क गर्दै आएको शीर्ष तहका नेताहरूलाई धकेल्ने प्रयास नसक्ने अनुमान गरेका छन्। निर्वाचन अगावै नियमित हुन नसक्ने र विशेष महाधिवेशन गर्न हुँदैन भन्दै आएका नेता निकट रहेका जिल्लादेखि वडासम्मको कार्य समितिको नेतृत्व कार्यतालिकालाई उल्लासपूर्वक कार्यान्वयन गरे महाधिवेशन सम्भव नहुने उनको भनाइ रहेको छ। जुन व्यक्तिहरूले यो महाधिवेशन नियमित हुन सक्दैन, विशेष गर्नुहुन्न भनेर पार्टीभित्र यत्रो धेरै हलचल भयो, उहाँहरूसँग जोडिएका जिल्लादेखि वडासम्मका सभापतिले उल्लासपूर्वक फास्ट ट्र्याकबाट काम नगरेसम्म तर महाधिवेशनलाई धकेल्ने प्रयास फेरि पनि हुन सक्छ नि रसाइलीले हामीसँग बताएका छन्। महाधिवेशन सुनिश्चितताका लागि निर्वाचन अगावै अधिवेशन हुन नसक्ने अडानमा रहेका पक्षसँग निकट रहेका नेताहरूले कार्यतालिका आइसकेपछि महाधिवेशनका लागि सक्रिय भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। महाधिवेशनबारे नेगेटिभ प्रतिक्रिया दिने भन्दा पनि सकारात्मक मनोविज्ञानले जानुपर्छ। महाधिवेशन एउटा पर्व हो रसाइलीले भने। चुनाव अघि नियमित अधिवेशन हुन सक्दैन, विशेष अधिवेशन गर्नुहुन्न भन्ने पक्षका निकष तल्लो तहका नेताहरूले फास्ट ट्र्याकबाट काम गर्नुपर्छ। केन्द्रीय सदस्य प्रदीप पौडेलले शीर्ष तहका तहमा भएको सहमति अनुसार सोमबार आउने भनिएको कार्यतालिकालाई सकारात्मक रूपमा लिएर सबैले स्वागत गर्नुपर्ने बताएका छन्। उनले सबैभन्दा पहिला केन्द्रीय कार्य समिति बैठकमा पुस महिनामा महाधिवेशन गर्नुपर्ने लिखित प्रस्ताव पेश गरेका थिए। पौडेलले 15औं महाधिवेशनको मिति तोक्ने प्रस्ताव केन्द्रीय कार्य समितिमा लिखित रूपमा ल्याएको भए पनि पहिले त्यसलाई पूर्ण रूपमा व्यवस्था गरेको प्रति असन्तुष्ट प्रकट गरे। पहिला इच्छुक नभई अहिले आएर निर्णय गर्दा पार्टीलाई समयको ठूलो चाप बढेको उनको भनाइ छ। समय कमीका कारणले सम्भावित कार्यतालिका अनुसार महाधिवेशन वास्तविक रूपमा सम्पन्न हुन्छ कि केवल घोषणा मात्र गरिने हो भन्ने आशंका आम कार्यकर्तामा बढेको कुरा पौडेलले बताएका छन्। पहिला नमानेको कार्यतालिका अहिले आएर निर्णय गर्न लागि, यसले गर्दा समयको चाप एकदमै धेरै पर्ने स्थिति भयो उनले भनेका छन्। त्यसैले महाधिवेशन गर्नका लागि होइन, खालि घोषणा मात्र गर्न लागेको हो भनेर शङ्का बढ्ने स्थिति बनेको छ। समयमै महाधिवेशन सम्पन्न गर्नका लागि चापका बीच प्रक्रियालाई अगाडि बढाउन क्रियाशील सदस्यता वितरण सम्बन्धी सबै विषय टुङ्गो लगाउन आवश्यकता रहेको उनले जोड दिएका छन्।